अझ विशेष गरेर हामी माझमा चाहिँ पहल कहिले आउँछ, जोन दाई पहल कहिले ल्याउने, पहल हुन्छ हुँदैन, साँच्चै तपाईँहरूले पहललाई ल्याउने हो कि या खालि पहलको नाम मात्रै बेच्या हो कि, कति यहाँ मिडियाहरू कति प्रोग्रामहरूमा आउँछ आउँछ भनेर लास्टमा नआएको धेरै भएको भएर इभन आजसम्म पनि पहल आयो भने साँच्चै जानकारी।
चलचित्र पूजा सार्कीका लेखक विकास सुवेदी र अभिनेता पल शाह यति बेला जापान पुगेका छन्। आज बिहान मात्र जापान पुगेका पल शाहहरू आज भने टोकियो पुगेका छन्। टोकियोमा भोलि हुन लागेको प्रदर्शनमा आफ्ना फ्यान फलोर्सलाई आउनको लागि निम्तो दिँदै गर्दा सामाजिक सञ्जालमा फोटो भिडियो अपलोड गरेर यति बेला दर्शकलाई जानकारी गराएका टिमले पनि जापानमा स्वागत गरेको भिडियो समेत अपलोड गरेका छन्। युवा भ्लगरको रूपमा चिनेका रतन कार्की रहितका केही टिमले त्यहाँ उनीहरूलाई स्वागत सम्मान गरेका थिए भने चलचित्र पूजा सार्कीको बारे विशेष कार्यक्रम समेत रहेको थियो। उक्त कार्यक्रममा त्यहाँ रहेका नेपालीहरूको लागि जसरी पनि चलचित्र पूजा सार्की हेर्नु र त्यसले दिएको सन्देशलाई मनन गर्दै चलचित्रको कमी कमजोरी के छ भन्ने बारे पनि आफ्ना धारणाहरू आफूहरूलाई राख्नको लागि यति बेला अनुरोध गरेका छन्। चलचित्र पूजा सार्कीको टिमलाई भने जापानमा भव्यका साथ यति बेला सरसामान उनीहरूको स्वागत गरिएको फोटो र भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। विशेष गरी युवा पुस्तामा रुचाएका तीनवटा चक्लेटी अनुहारले काम गरेको चलचित्रले समाजमा रहेको कथावस्तु टपक्क टिपेर यति बेला प्रस्तुत गरिएको छ भने यसले व्यापार सँगसँगै सन्देशमूलक चलचित्रको रूपमा आफ्नो छवि बनाउने निश्चित देखिएको छ। र नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय सामाजिक सञ्जालमा जति धेरै प्रतीक्षा थियो चलचित्र पूजा सार्कीको, यति बेला हलहलमा पनि त्यसको कौतूहलता सँगसँगै त्यसको विषयवस्तुलाई प्रष्ट देखाइएको छ। यति बेला दर्शकले निकै रोजिरहेको र खोजिरहेको चलचित्र हो पूजा सार्की। धेरै दर्शक यति बेला पूजा सार्कीको प्रतीक्षामा थिए। अन्तत दर्शकले जति धेरै प्रतीक्षा गर्यो त्यति नै फल मिठो भने झैँ अहिले प्रतीक्षाको फल मिठो भइरहेको छ। जुनसुकै हलमा पनि पूजा सार्की र फर्की फर्कीले निकै राम्रो मेहनत साथ काम गरेको प्रशंसा पनि पाइरहेको छ भने यति बेला सम्पूर्ण हलहरू फुल भएको छ। उसो त अब गणतन्त्र दिवसको अवसर पारेर 2 दिनपछि पनि यो चलचित्रहरूले नाफा र त्यसको मौका उठाउने पक्का पनि देखिएको छ। चलचित्र पूजा सार्कीमा यति बेला धेरै दर्शकले निकै राम्रा कमेन्ट गरिरहेका छन् भने चलचित्रले दिन खोजेको सन्देशलाई सही रहेको तर्क समेत गर्न थालेका छन्। पूजा सार्कीले यति बेला जापानमा गएर आफ्नो चलचित्र देखाउने तयारीमा रहेको छ। उसो त फर्की फर्की पनि जापान जाने तयारीमा रहेको छ। जे होस्, पल शाहको टिम अर्थात् पूजा सार्कीको टिम भने यति बेला जापान पुगिसकेका छन्। जापानमा रहेका नेपालीहरूलाई विशेष साथ यति बेला प्राथमिकता दिएर त्यहाँ फिल्म देखाइने बताएको छ। त्यति मात्र होइन, युवाहरूको गन्तव्य जापान रहेकै कारण पनि विशेष गरी नेपालका धेरै युवाहरू यति बेला वैदेशिक रोजगारको एउटा देश जापानमा बस्ने गर्दछ। त्यहाँ रहेका नेपालीहरूको लागि विशेष प्राथमिकता दिएर यति बेला चलचित्र पूजा सार्कीको टिमले आफ्नो चलचित्र प्रदर्शन गर्नेछन्। भोलि प्रदर्शन हुन लागेको चलचित्रमा आएर हेरेर साथ दिन र चलचित्रको विषयवस्तुलाई मनन गर्नको लागि यति बेला निर्माण टिमले अनुरोध गरेको हो। पूजा सार्की दर्शकले खोजे अनुसारको र समाजमा भएको नेपालका अझै पनि गाउँ समाजभित्र भएको र टोलमा भएको जातीय विभेदको त्यो सङ्घर्षलाई कसरी उजागर गर्न सकिन्छ, सधैँ त्यो भित्र कसरी मान्छेले दुःख गरिरहेको छ भन्ने कुरालाई प्रष्ट चलचित्रमा देखाइएको छ। चलचित्रले यति बेला समाजमा भएको घटनाको सन्देश सँगसँगै व्यापारको तुलनामा निकै राम्रो गर्ने विश्वस्त मानिएको छ। यो चलचित्र देशव्यापी रूपमा अहिले प्रदर्शनमा रहेको छ। बुद्ध जयन्तीको अवसर पारेर बजारमा ल्याएको चलचित्र पूजा सार्कीले केही समय अगाडि मृत्यु भएको नमराज विकको कथालाई समेत उठाउन खोजेको प्रयास।